हे गाइज, नेप्से चाहिँ विगत केही हप्तादेखि झरिरहेको छ। अब यो बीचमा कतिपय स्टक्सहरूमा चाहिँ प्रफिटै भएको पनि चाहिँ अहिले लसमा कन्भर्ट भइराखेको होला, कतिपयले स्टप लस पनि गर्नुभयो होला, जुन चाहिँ ट्रेडिङ गर्दाखेरि गर्नु जरुरी पनि छ। तर अब यसरी झर्दै गर्दाखेरि धेरैजनालाई फ्रस्ट्रेटिङ हुन्छ, त्यो हेर्न मन लाग्दैन नि। अपर्च्युनिटी फेरि यस्तै बेलामा क्रिएट हुने हो है। विशेष गरी यदि तपाईँ क्यास होल्डिङ पोजिसनमा हुनुहुन्छ भने रिभर्सलको अपर्च्युनिटीहरू हुन सक्ला, त्यो अनुसार हेर्न सकियो। केही वाच लिस्टहरू पनि म अहिले भिडियोमा सेयर त गरि नै हाल्छु। र यो जुन यो हप्ता बिहिबार चाहिँ लास्ट आवरमा बाइङ प्रेसर क्रिएट भएको थियो नि, त्यसले चाहिँ केही आश चाहिँ देखाएको छ अब फर्दर कमिङ डेजमा मार्केट बढ्ला कि भनेर। बट स्टिल सेलिङ प्रेसर त छ नै मार्केटमा। समग्र स्थिति के कस्तो छ, के हुनसक्छ, आजको मार्केट एनालिसिस भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ। सुरु गरौँ। ओके, सो नेप्सेको डेली चार्टमा हेर्ने हो भने नेप्से झरि नै राखेको छ। 3000 देखि यो क्लोजिङसम्म कति पर्सेन्ट झरेछ त हेरौँ है त। यहाँदेखि लिएर यहाँसम्म ठ्याक्कै 10% चाहिँ झरेको रहेछ, 10% करेक्सन भइसकेको छ। अब यो बिचमा बाउन्स ब्याक त भयो, तर फेरि चाहिँ बेरिस क्यान्डलहरू बनेर भल्युम पनि चाहिँ आयो, तलैतिर झऱ्यो। सो यो बिचमा अब बढ्न त खोजिरहेको छ बिच बिचमा, तैपनि चाहिँ सेलिङ प्रेसर नै स्ट्रङ भएर फर्दर तलतिर झरिरहेको अवस्था हो। सेलिङ प्रेसर चाहिँ यहाँनिर हामीले देख्न सक्छौँ। तर विशेष गरी अब यो बिहिबारको लेटेस्ट क्यान्डल क्लोजिङ हेर्ने भने डोजी टाइप अफ क्यान्डल बनेको छ। लास्ट आवरमा हामीले केही बाइङ प्रेसर चाहिँ देखेको थियौँ है, त्यहाँनिर ट्रेडर्सहरू चाहिँ छिरेका छन्। यसमा अझै म तपाईँहरूलाई यो वेबसाइटमै देखाउँछु। ल हेर्नुहोस्, यहाँनिर यो बिहिबारको दिन मजाले सेलिङ प्रेसर चलिरहेको थियो, त्यसपछि 2:30बाट चाहिँ यो बाइङ प्रेसरहरू आउन थाल्यो, बढ्न चाहिँ बढ्यो। सो यसको हिसाबमा हेर्ने हो भने चाहिँ अब आइतबार अथवा अर्को हप्ता बढ्ने चान्स त हुन्छ, तर त्यसको लागि फेरि पनि चाहिँ यो डोजी माथि नै टिक्नु पर्यो है, यो माथि नै टिक्नु पर्यो। हामीले की लेभल्सहरू पनि बनाऊँ। सो नेप्सेको डिमान्ड जोन कता छ त भन्दा ठ्याक्कै यहाँनिर यो ओभरअल भनेको चाहिँ नेप्सेको डिमान्ड जोन हो। यो वाला क्यान्डलको क्लोजिङ पनि चाहिँ डिमान्ड जोन भित्रै भएको छ, which is good. आशाको किरण त देखाएको छ, तर अब हामीले हेर्नु पर्यो विशेष गरी यही डोजीको माथि टिक्न सक्छ भने गुड, बाइङ प्रेसर आउन सक्छ भने भेरी राम्रो। तर योभन्दा तल नै अब बेरिस क्यान्डल बन्छ, तलतिर क्लोजिङ दिन थाल्छ भने अब फेरि तल धच्किनेवाला छ, अझै चाहिँ केही तल नेप्से स्लिप हुनसक्छ। यो कुरा चाहिँ विशेष गरी ध्यान दिनु होला अब आउने समयमा। र आरएसआईको पर्सपेक्टिभबाट हेर्ने हो भने आरएसआई पनि ठ्याक्कै 40मा आएर बसेको छ, जुन हिसाबमा अब बढ्न सक्ने चान्स त हुन्छ। र धेरैजनाले अब यो यहाँनिर चाहिँ यो बुलिस डाइभर्जेन्स बनिरहेछ आरएसआईमा भनेर भन्नुहुन्छ है, तर this is not right. यो बुलिस डाइभर्जेन्स भन्न मिल्दैन, किनभने यो स्विङ त चलिरहेको छ नि होइन। के थाहा यो तलैसम्म झर्ने हो कि यहाँ स्टप भइसक्यो र यो त पछि माथितिर बढ्न थालेपछि पो बल्ल थाहा हुने हो, एक दुईवटा क्यान्डल बढ्नु पऱ्यो। सो अहिले नै बुलिस डाइभर्जेन्स भन्नु चाहिँ it's too soon to tell. हामीले राइटली चाहिँ हेर्नुपर्छ कि त्यो जस्ट त्यो माथि बढ्छ भन्ने हिसाबले सब पोजिटिभ सिग्नल त्यतातिर मात्रै चाहिँ फोर्स गर्ने होइन एनालिसिस। एउटा यो धेरैले भनिरहेको सुनेको थिएँ, त्यही भएर क्लियर गरिदिएको मैले। आरएसआई बुलिस डाइभर्जेन्सहरू कसरी हेर्ने चाहिँ एक्ज्याक्टली भन्ने कुरा अलरेडी भिडियो बनाइसकेको छु, त्यो पनि हेर्नु होला if confusion छ भने। सो समग्रमा चाहिँ नेप्से डिमान्ड जोनमै छ, स्टिल पनि बढ्न सक्ने चान्स त रहन्छ, तर अब आगामी दिनमा हेर्नु पऱ्यो कसरी चाहिँ यात्रा तय हुँदै जान्छ। विकली चार्टमा पनि एकचोटि हेरौँ। विकली चार्टमा यो हप्ता पनि चाहिँ रेड यो बेरिस टाइप अफ क्यान्डल नै बन्यो, which means selling pressure still चाहिँ यहाँनिर छ भन्ने कुरा देखायो यसले। यो चाहिँ अब सकिनु पऱ्यो कि मजाले सेलिङ प्रेसरहरू चाहिँ सकिनु पऱ्यो। अब सेक्टर अनुसार हेरौँ एकचोटि यहाँनिर गएर, ल यो हप्ता चाहिँ सबैभन्दा बढी कुन सेक्टरहरू झरे त हेरौँ है त। डेलीबाट विकलीमा जानु पऱ्यो, त्यसपछि सर्टिङ गर्ने हो भने ओके, यो हप्ता हाइड्रो पावर, फाइनेन्स, माइक्रो फाइनेन्सहरू चाहिँ एकदमै झरे। त्यसपछि कम झर्नेमा mutual fund, banking, non life इन्सुरेन्सहरू छ। सो रिलेटिभली यो सेक्टरहरू चाहिँ स्ट्रेन्थ देखाइरहेको छ है। सो अब नेप्से बढ्यो भने पनि यो सेक्टरहरूमा बढी बढ्ने चान्स हुन्छ, अपर्च्युनिटी हुनसक्छ, त्यही अनुसार हेर्नु पऱ्यो। हामी चार्टमै जाऊँ वान बाई वान गरिकन, ब्याङ्किङबाट सुरु गरौँ। ओके, ब्याङ्किङको कुरा गर्ने हो भने चाहिँ यहाँनिर ठ्याक्कै यो डिमान्ड जोनमै आएर बसेको छ, डोजिज क्यान्डल छ। यहाँभन्दा माथि नै अब बाइङ प्रेसर आउन थाल्यो भने त यो माथितिर बढ्ने सम्भावना हुन्छ, एकदमै राम्रो सङ्केत हो। तर फेरि चाहिँ यो तलैतिर झर्न खोज्छ भने अब फर्दर केही समय तलैतिर बस्न सक्छ, तर माथि गयो भने चाहिँ बडा राम्रो हुन्छ है त। अर्को डेभलपमेन्ट ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क पनि यो पनि डिमान्ड जोनमै छ। You can see here, एकचोटि डेली चार्टमा गएर हेरौँ।
डेली चार्टमा ठ्याक्कै यो पहिलाको लोमै अहिले पनि चाहिँ डोजी बनाएर बसिरहेको छ। हेरौँ अब कसरी चाहिँ अगाडि बढ्छ त, बढ्न सक्ने सम्भावना त हो। फाइनेन्स स्टिल केही समय तल झर्न सक्छ। यहाँनिर चाहिँ यसको डिमान्ड जोनहरू छ, सो योभन्दा अरू नै बेटर होला। होटल्समा यो जुन हिसाबमा यहाँनिर यो प्राइस बिहेभियर देखिन्छ यो चाहिँ अलिकति राम्रो चाहिँ होइन है, किनभने यसले यो ट्रेन्ड लाइनलाई तोडेर तलतिर झरिरहेको छ। त्यसपछि यो माथितिर पनि हेर्ने हो भने समग्र यो बियरिस फ्ल्याग जस्तो देखिन्छ, त्यही भएर यो चाहिँ not a good signal. हुन त अब यो पनि चाहिँ आरएसआई 40 को सपोर्टमा छ, तर पनि यो pattern this is not a good one. यसलाई चाहिँ म चाहिँ पर्सनली एभोइड गर्न चाहन्छु। अर्को भनेको हाइड्रो पावर। हाइड्रो पावर यहाँनिर तपाईँले हेर्ने हो भने ठ्याक्कै यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेर तलतिर झराएर रहेछ, त्यही भएर पनि चाहिँ यो हप्ता मजाले झऱ्यो। तर फेरि चाहिँ यो आफ्नो सपोर्टमा आइरहेको छ, होरिजेन्टल सपोर्टमा आइरहेको छ। यहाँनिर ह्यामर क्यान्डल बनेको छ, जुन हिसाबमा चाहिँ बढ्न सक्ने पोसिबिलिटी चाहिँ हुन्छ। तर अब इन्डिभिजुअल हाइड्रोहरूमा फोकस गर्नु पर्यो। कुनै कुनै हाइड्रोहरू चाहिँ पुरै डाउन ट्रेन्ड चलिरहेको छ, अब त्यस्तोमा चाहिँ अड्केर बस्ने होइन। कुनै कुनै स्टेबल नै छ, ठिकै नै छ। अर्को भनेको इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट यसले पनि चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेर तलैतिर झरिरहेको छ, सो विकनेस चाहिँ देखिन्छ। त्यही भएर अब यसमा एकदमै पहिलाको जस्तो सहज अवस्था चाहिँ अलि नहोला। लाइफ इन्सुरेन्स एकदमै झुलेर बसेको सेक्टर हो। ल हेर्नुहोस्, यो बिचमा यहाँनिर यो बिचमा मजाले तलमाथि बढ्यो भन्यो घटिहाल्छ, घट्ला भन्यो बढिहाल्छ, झुलेर बसिरहेको छ विगत एक वर्षदेखि। अब त्यही भएर अब यस्तो सेक्टरहरूमा चाहिँ टाइम अनुसार पनि चाहिँ स्टप लस लगाउनुपर्छ। म्यानुफ्याक्चरिङ स्टिल यो डिमान्ड जोनमै छ, अब यहाँभन्दा तल झऱ्यो भने पनि यहीँ चाहिँ छ, त्यही भएर सम्भावना त छ यसमा पनि, हेरौँ। सो म्याक्सिमम् चाहिँ अहिले डिमान्ड जोनमै रहेको अवस्था छ, त्यही भएर पनि एउटा बढ्ने सम्भावना त रहन्छ। तैपनि त्यही अघि मैले भनेको जस्तो सेलिङ प्रेसर चाहिँ सकिनु पऱ्यो। माइक्रो फाइनेन्स ट्रेन्ड लाइनको सपोर्टमा त छ, तर पनि यो डेली चार्टमा यो higher high sorry lower high lower low बनाइराखेको छ नि, सो यो सेक्टरभन्दा अरूमै बेटर होला। त्यसपछि अर्को भनेको चाहिँ non life insurance. Non life insurance यो ट्रेन्ड लाइनभन्दा तलै बसिरहेको अवस्था छ, यो माथि गयो भने चाहिँ अलिक मजाले हामी पोजिटिभ हुन सकिएला। योभन्दा तल अब बढ्न सक्ने सम्भावना त हुन्छ, तर पनि चाहिँ फेरि अब सेलिङ प्रेसर आउने हो कि। अर्को कुन छ त अब म्युचुअल फन्ड भइहाल्यो, यसमा खासै हामीले चार्ट हेर्ने हो भने म्युचुअल फन्डको। त्यसपछि non life insurance, sensitive trading। ल ट्रेडिङ सेक्टर ठ्याक्कै सपोर्ट माथि नै क्लोजिङ दिन सपोर्ट सफल भएको छ, सम्भावना त रहन्छ। त्यसपछि अरू केही अरू खासै त्यस्तो सिग्निफिकेन्ट छैन, यही अनुसार चाहिँ हामीले हेर्नु पर्यो। अब म तपाईँहरूलाई केही वाच लिस्ट पनि सेयर गरिहाल्छु। पहिलो भनेको सर्वोत्तम, हामीले लास्ट टाइमदेखि नै डिस्कस गरिरहेको थियौँ। जस यो स्टकमा चाहिँ किनभने अब यो ट्रेन्ड लाइनको पनि सपोर्टमा छ तलतिर माथितिरबाट, त्यही भएर यसमा पनि अपर्च्युनिटी चाहिँ रहन्छ। यो झर्दाखेरि पनि त्यति मजाले झरिरहेको छैन सिमेन्ट सेक्टरबाट, यसलाई पनि चाहिँ हामीले एनालिसिसमा राख्न सक्यौँ। त्यसपछि अर्को भनेको जीबीबीएल। जीबीबीएल भन्ने स्टक अहिले ठ्याक्कै यो सपोर्टमा आएर बसिरहेको छ यहाँनिर, यो पहिलाको रेसिस्टेन्स सपोर्ट। सो यसमा पनि स्विङको अपर्च्युनिटी पोसिबिलिटी चाहिँ हुनसक्छ, रिस्क चाहिँ अब अलिक कम नै हुन्छ। ठ्याक्कै यो 400 तल गयो भने चाहिँ स्टप लस गर्ने हिसाबले यो स्टक पनि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, सो हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को भनेको चाहिँ यामियान। अब यो स्टक चाहिँ विशेष गरी विकली चार्टमा हेर्दाखेरि यसले यो ट्रेन्ड लाइनलाई तोडेर माथि जान खोजिरहेको हो नि त। यसको असली सजिलो त कति बेला हुन्थ्यो जब यो रेसिस्टेन्स माथि जान्थ्यो, यो माथि गयो भने अझै सजिलो हुन्छ। जे होस् यसलाई पनि चाहिँ तपाईँले हेर्न सक्नुभयो। अर्को भनेको अब ब्याङ्किङ सेक्टरतिरबाट पनि हामीले हेर्न सकियो। ब्याङ्किङमा चाहिँ अब हामीले लास्ट टाइम कुन डिस्कस गर्थ्यौँ, प्रभु, इभन प्रभुमा पनि चाहिँ केही अपर्च्युनिटी हुनसक्छ, जस्तो कि यो ट्रेन्ड लाइन माथि भइन्जेलसम्म अल गुड। यसै गरिकन अर्को ग्लोबल आइएमईमा पनि, ग्लोबल आइएमईमा अब यो डिमान्ड जोनमै छ, यहाँभन्दा माथि डिमान्ड क्रिएट हुन्छ भने यसमा नि पोसिबिलिटी रहन्छ। अर्को भनेको अर्को अब हामीले बिपिसिएल, यस बिपिसिएल पनि हेर्न सक्नुहुन्छ। यो अहिले किनभने यहाँ डेली चार्टमा ल हेर्नुहोस्, डेली चार्टमा चाहिँ यो बढ्दाखेरि भल्युम पनि आएको छ क्या। सो यो रेसिस्टेन्समाथि ब्रेकआउट दिन्छ भने चाहिँ यसमा पनि चाहिँ केही पोसिबिलिटी हुनसक्छ, तपाईँले चाहिँ एनालिसिस गर्न सक्नुभयो। सो यो वाच लिस्टहरू तपाईँले पनि आफैले कन्सिडर गर्न सक्नुहुन्छ, किनिहाल्ने होइन, it is for more of for analysis रेफरेन्सको लागि। I hope पक्कै पनि तपाईँलाई भिडियो हेल्पफुल हुनेछ।
I will see in the next video. Till then, happy trading. Bye.